धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसन ललितपुर जिल्ला सभाको यो दोस्रो खुला घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, त्यस्तै गरेर सङ्गठनका प्रवक्ता, युवा नेता, आजको यो कार्यक्रमका विशिष्ट अतिथि रिन्छेन तामाङज्यू, त्यस्तै गरेर सङ्गठनका सर्वोच्च सभा सदस्य चन्द्रप्रसाद बान्तावाज्यू, उपस्थित रहनुहुने केन्द्रीय सभाका पदाधिकारी साथीहरू, अन्य प्रदेश सभाका साथीहरू, जिल्ला सभाका पदाधिकारी साथीहरू र विशेष गरेर ललितपुर जिल्ला सभा अन्तर्गतका विभिन्न सभाका कार्यकर्ताहरू साथीहरूमा मेरो अभिवादन स्वीकार्नुहोला। जय मङ्गोल। समयको पाबन्दी छ, त्यस्तै गरेर मैले आफ्नो भनाइ राख्दै गर्दाखेरि सर्वप्रथम हिजोको बन्द सत्रबाट सर्वसहमतबाट निर्वाचित हुनुहुने हाम्रो तिलक जिम्बाज्यूको जुन जम्बो टोली छ, उहाँलाई सफल कार्यकालको अग्रिम शुभकामना म व्यक्त गर्न चाहन्छु। किन पनि भने अब समय आएको छ, समयले त्यो परिस्थिति निर्माण गर्दै गइरहेको अवस्था हामीले राजनीतिक चस्मा लाएर हेर्दाखेरि हामीले देखिरहेको छौँ। यो मुलुकमा जबसम्म यहाँका मूलवासी मङ्गोल, यहाँका भूमिपुत्र मङ्गोल दाजुभाइहरूले आफ्नो अधिकार अस्तित्वको निम्ति जुर्मुराएर हक र अधिकारको निम्ति एकजुट नभएसम्म यो मुलुक बनिँदैन भन्ने कुरो तपाईँ हामीले बुझिसकेको छौँ। तपाईँ हामीलाई यो अवगत भइसकेको छ। किन पनि भने अहिलेसम्म जति पनि सरकारहरू आए, जति पनि व्यवस्थाहरू परिवर्तन भए, यहाँका समग्र बृहत्तर नेपाली जनता, बहुसङ्ख्यक मूलवासी जनताको हितार्थ कदापि कहिले पनि कामहरू गरेको जस्तो देखिँदैन। यो अवस्था निर्माण हुँदै गर्दाखेरि हामीले पनि हाम्रो तर्फबाट, यानि कि मङ्गोलहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट गर्नुपर्ने कार्यहरू, गर्नुपर्ने भूमिकाहरू, निभाउनुपर्ने भूमिकाहरू हामीले निभाउँदै जानु जरुरी छ। अहिले हेर्नुहोस्, यो मुलुकमा जसले अहिले शासन सत्ताको बागडोर लिएर अगाडि बढिरहेको छ, ती अनुहारहरूलाई हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अपरिपक्व, हचुवाको भरमा आफ्नो बोलीहरू बोल्ने, निर्णयहरू लेख्ने त्यस्तो खालको देखिन्छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दाखेरि त्यो खालको व्यक्ति, त्यस्तो खालको परिपाटीले देश चल्दैन कदापि। मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेछ भन्दाखेरि हामीले एउटा परिपक्व नेतृत्व, परिपक्व नेताहरू निर्माण गर्दै आमूल परिवर्तनको निम्ति, देशको कायापलटको निम्ति चाहिँ हामीले नेतृत्व सम्हाल्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू चाहिँ परिपक्व हुनुपर्छ, एउटा दृढ सङ्कल्प लिने खालको हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। सङ्गठनको दर्शन सिद्धान्त एकातिर छ अनि हचुवाको भरमा कसैको बहकाउमा लागेर चाहिँ आफ्नो बोली बोल्ने, निर्णयहरू लेख्ने खालको यदि भयो भने समग्र नेपाली जनताले, बृहत्तर नेपाली जनताले आशाको बिन्दु, आशाको केन्द्रमा रहेको मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूबाट पनि त्यो खालको चाहिँ एउटा व्यवहार भयो भने आम नेपाली जनताहरूको आशामा कुठाराघात भएर निराशा पलाउन सक्दछ। त्यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले के भनिरहेछ भने अब हामी एउटा परिपक्व नेतृत्व बन्दै देश र समाजलाई हाँक्नुको निम्ति, यो समाज परिवर्तनको निम्ति अगाडि बढ्ने बेला आएको कारणले गर्दाखेरि तपाईँ हामीले अबको हरेक गतिविधिहरू, हरेक क्रियाकलापहरूलाई एउटा परिपक्व नेतृत्वको हैसियतले निर्णयहरू गर्दै गर्दै अगाडि बढ्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। मैले यो सन्दर्भ किन पनि कोट्याइरहेको छु भन्दाखेरि अहिले हेर्नुहोस्, एउटा सामाजिक सञ्जालको एल्गोरिदमको आडमा शासन सत्ताको बागडोरमा पुगेका व्यक्तिहरूको हविगत हेर्नुहोस्। संसदमा के बोल्नुपर्छ, कस्तो खालको मर्यादित शब्दहरू बोल्नुपर्छ भन्ने कुरो पनि टुङ्गो बुङ्गो छैन। हेर्नुहोस्, कसैले अपशब्द बोलिरहेको छ, कसैले दुर्व्यवहारहरू गरिरहेको छ। यो हामीले बुझ्नु जरुरी छ। के मंगोल नेसनल अर्गनाइजेसनको भोलिको संसदहरू, भोलिको मन्त्रीहरू, देशको बागडोर सम्हाल्ने भोलिको नेतृत्वहरू पनि त्यस्तै भएको हेर्न चाहनुहुन्छ तपाईँहरू? चाहँदैनन्। त अहिले समग्र नेपाली जनताहरूको आशाको बिन्दु भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। त मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूमा नि यो खालको एउटा अपरिपक्वता आयो भने आम नेपाली जनता, बृहत्तर नेपाली जनता कहाँ जाने, कसको शरणमा जाने भन्ने कुरो आउँछ। त मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेछ भन्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि अहिले हेर्नुहोस्, बजारमा आएको कुराहरू धेरै छन्, बजारमा त्यस्ता हल्लाहरू धेरै आइरहेछ। प्रवक्ता साथीले पनि भनिसक्नुभयो, हामीले हल्लाको भरमा लागेर होइन, हामी के गर्छौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। मंगोल नेसनल अर्गनाइजेसनले यस्तो खालको कार्यकर्ता, यस्तो खालको नेताको आवश्यकता महसुस गरिरहेछ जसले भोलिको दिनमा देशको हितार्थको निम्ति आफ्नो ज्यानको बलिदानी भएर पनि यो देशको सार्वभौमसत्ता, स्वाभिमानलाई डगमगाउन नदिने खालको चाहिँ नेतृत्व आवश्यकता परेको छ। अहिले हेर्नुहोस्, अहिलेसम्मको सरकारहरू, अहिलेसम्मको नेतृत्वहरू जहिले पनि लम्पसारवाद भए, जहिले पनि अन्य शक्तिहरूको गुलाम बनेर लम्पसार भएर देशलाई एक हिसाबले बन्दकी राखेर चाहिँ आफ्नो आर्थिक लोभ आर्थिक लाभ मात्र लिइरहेको अवस्था हामीले देखिरहेको छौँ। त्यस्तो हुनु हुँदैन भन्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको बुझाइ हो। मंगोल नेसनल अर्गनाइजेसनले त्यो चाहिरहेको छ। त हामी के चाहन्छौँ भन्दाखेरि हामी यो देशको मालिक, यो माटोको मालिक हो हामी, यसमा कुनै दुईमत छ? छैन, होइन? त मालिक हुनुको लागि मालिक जस्तो हुनु पर्यो नि त व्यवहार, हो कि होइन? मालिक हुनुको लागि मालिक जस्तो व्यवहार हुनु पर्यो, न कि नोकर चाकरको जस्तो। हेर्नुहोस्, एउटा केही कुरो चित्त बुझेन भने या केही कुरो पुगेन भने, अपुग भयो भने रोइ कराई गर्ने, एकछिन अनि तपाईँको एक हिसाबले रिसाएको जस्तो गर्ने, यो खालको चाहिँ प्रवृत्ति मंगोल नेसनल अर्गनाइजेसनमा हुनु हुँदैन। त मालिक हुनु फेरि गाह्रो विषय हेर्नुहोस्। यो मालिक हुने कुरा चाहे जुनै पनि कम्पनीको मालिक होस्, चाहे घर मुली होस्, सबै कुरामा हेर्नुहोस्, मालिक हुनुको लागि गाह्रो विषय। नोकर चाकर त जो कोही पनि हुन्छ। हेर्नुहोस्, नोकर चाकर हुनुको लागि हेर्नुहोस् विभिन्न होइन प्रपञ्चहरू रच्दाखेरि त्यसमा नाचिदिने पनि हुनसक्छ, गाइदिने पनि हुनसक्छ। अनि आफ्नो मालिक रिझाएको भरमा, मालिकलाई खुसी बनाएको भरमा शासन सत्तामा पनि पुर्याइदिन्छ। अवस्था त्यो होइन त। अहिले देखिएको अवस्था त्यो हेर्नुहोस्, भन्छ गाउँघरमा हल्ला गर्छ, 36-37 वर्ष भइसक्यो मंगोल नेसनल अर्गनाइजेसनले एउटा वाडा पनि जितेको छैन। किन जितेको छैन, के कारणले जितेको छैन भन्ने कुरो भन्दैन, बुझ्दैन त्यो कुरा। त मंगोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म कसैको गुलाम स्वीकारेको छैन, त्यस कारणले गर्दा हामीलाई जिताइएको छैन भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। त मंगोल नेसनल अर्गनाइजेसनले हेर्नुहोस्, यदि गुलाम स्वीकारेको थियो भने
2070 सालको दोस्रो संविधान सभाको चुनाव ताका नै साम्राज्यवादीहरूले, ती शासकहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङलाई चाहिँ अफर आएको थियो। Gurung sir, mister Gurung, you are ready, तपाईँ तयार हुनुहुन्छ भन्दाखेरि महामना डाक्टर गोपाल गुरुङजीले नो, म तयार भएको छैन भन्नु। किन भन्दाखेरि यदि उसले भनेको कुरा मानेको थियो भने, पश्चिमा यानि कि साम्राज्यवादी शक्तिहरूले भनेको मानेको थियो भने उसले हराएको, उसको दासको, उसको गुलाम स्वीकारेको थियो भने हामी शासन सत्ताको बागडोरमा हुन्थ्यौँ, तर हाम्रो हातमा केही हुँदैन थियो। त मंगोल नेसनल अर्गनाइजेसनले के चाहन्छ भन्दाखेरि हामी पोजिसनको लागि लडाइँ लडेको होइन, हामी पोजिसनको लागि लडाइँ लडेको होइन, हामी पावरको लागि लडाइँ लडेको। अहिले हेर्नुहोस्, अहिलेको संसदमा हाम्रो अनुहार भएका व्यक्तिहरू चाहे जोसुकै होस्, एबिसिडी, ती साथीहरूलाई नै एउटा पोजिसन छ, तर पावर कसको हातमा छ? पावर साम्राज्यवादीहरूको हातमा छ। त्यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन यानि कि मालिक हुने मंगोल नेसनल अर्गनाइजेसनले यो आम नेपाली जनतालाई मालिक बनाउनु पर्छ भनेर हामीले आफ्नो अभियान चलाउँदै गर्दाखेरि हामी के भनिरहेका छौँ भन्दाखेरि पोजिसनको निम्ति होइन, हामी पावरको निम्ति लडिरहेका छौँ। भले त्यसको लागि ढिलो हुन सक्ला, त्यसको लागि हामीलाई बडो सङ्घर्ष गर्नु पर्ला, तर हामी सङ्घर्ष गर्नु कदापि हत्कर्ने छैन भन्ने कुरो तपाईँ हामीले बुझ्नु जरुरी छ। किनकि हामीले दर्शन सिद्धान्त मात्र महामना डाक्टर गोपाल गुरुङजीको अँगाल्ने, उहाँको बानी व्यवहार नअँगाल्ने भन्ने कुरो हुँदैन। किनकि मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीले कहिले पनि झुक्नु तयार हुनु भएन। बरु उहाँ 3 वर्ष जेल जीवन जिनुभयो उहाँले, तर उहाँ कहिले पनि राजा महाराजाको अगाडि झुक्नु भएन। उहाँ 5 वर्ष भूमिगत जीवन जिउनको लागि स्वीकार गर्नुभयो, तर कहिले पनि उहाँ झुक्नु तयार हुनु भएन। त्यस्ता महान व्यक्तिका हामी अनुयायीहरू, त्यस्ता महान व्यक्तिका हामी चेला भएकाले गर्दाखेरि त्यो अलिअलि गुण तपाईँ हामीमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। अनि मात्र हामीले सच्चा महामानव डाक्टर गोपाल गुरुङको एउटा चेला भन्नुमा हामीले गर्व गर्न सक्छौँ। त अहिले पनि छ, अहिले पनि मंगोल नेसनल अर्गनाइजेसनको निम्ति विभिन्न कुराहरूमा अफरहरू आउँछ, हेर्नुहोस्, नआउने होइन। तपाईँलाई यसो गरिदिउँला, तपाईँलाई यो गरिदिउँला, साम दाम दण्ड भेद भन्ने कुरो हरेक कुरामा आउँछ। तर महामानव डाक्टर गोपाल गुरुङजीको असली चेला भएको कारणले गर्दाखेरि अहिलेको नेतृत्व, अहिलेको जुन बुद्धलाल मेचेज्यूको नेतृत्वमा बनेको जुन केन्द्रीय कमिटीहरूमा त्यो खालको व्यक्तित्वहरू नभएकाले गर्दाखेरि अहिले हेर्नुहोस्, हामीलाई लछार्नुको लागि, हामीलाई पछार्नुको लागि, हामीलाई त्यो अवस्थामा नपुर्याउनुको लागि बजारमा विभिन्न किसिमको भ्रमहरू सिर्जना गरेर, विभिन्न किसिमको भ्रामक प्रचारहरू गरेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउने कामहरू भइरहेको छ। त्यस्तो भ्रमको पछि नलाग्नु होला, तपाईँलाई म यो आग्रह गर्न चाहन्छु। मंगोल नेसनल अर्गनाइजेसनले अबको दिनहरूमा जुन हिसाबले आफ्नो कामहरू गर्दै जान्छ, हेर्दै जानुहोला। अबको अघि नै प्रवक्ताज्यूले भने जस्तो 4 वर्षभित्रमा हामीले भोलि साँच्चै नै यो मुलुकको बागडोर आफ्नो हातमा सम्हाल्दै गर्दाखेरि, यो मुलुक आफ्नो हात लिएर तपाईँहरू अनुहारबाट नै, तपाईँहरूबाट नै मन्त्री, प्रधानमन्त्री होइन, विभिन्न संवैधानिक निकायहरूको प्रमुख बनिँदै गर्दाखेरि त्यो बेलामा तपाईँले छाती चाक्लो पारेर, शिर ठाडो पारेर गर्वको साथ के भन्न सक्नु पर्यो भन्दाखेरि देश र जनता अनि देशको सार्वभौमसत्ता र देशको संविधानको निम्ति म एक इन्च पनि तलमाथि हुनु दिने छैन, जसको लागि मेरो शिर गिरिए पनि म हत्कन्न भन्ने खालको अभिव्यक्ति दिन सक्ने खालको, त्यो खालको व्यवहारमा उतार्न सक्ने खालको तपाईँहरू हुनुपर्छ भन्ने हाम्रो बुझाइ। हामीले त्यो चाहेको र सत्तामा पुग्नकै लागि होइन, पोजिसनकै लागि हो भने हामी अहिले पनि हामीलाई भन्यो भने हामीले त्यो खालको स्वीकार्यौँ भने अहिले पनि हामीलाई पुर्याउन सक्छ। ठुलो कुरो भएन, तर तपाईँ हाम्रो हातमा पावर हुँदैन। कहिले जे जे भन्यो उसले, जे जे उसले अराउँछ त्यही काम गर्नुपर्ने परिस्थिति बन्छ। अहिले हेर्नुहोस्, त्यस्तै अवस्था छ। अहिलेको जुन सरकारले 5 वर्षभित्रमा 12 लाख रोजगार सिर्जना गर्छु भनेर चाहिँ जनता अगाडि उसले चाहिँ एउटा प्रतिबद्धता गरेको थियो। त सरकार गठन गरेको भोलिपल्ट उसले के भन्यो, पासपोर्ट चाहिँ घर घरमा पुर्याइदिन्छु, त्यो खालको सुविधा दिन्छु भनेर भन्यो। यसले के भन्दैछ, नेपाली जनताहरू अहिले पासपोर्ट बोकेर चाहिँ विदेश घुम्न जाने खालको हैसियत भएको छौँ हामी छैन नि। त उसले के भन्दैछ भन्दाखेरि पासपोर्ट सरल तरिकाले बनाइदिन्छु, विदेशमा जा रोजगारीको लागि भनेर हामीलाई विदेशतिर बेच्नु खोज्दैछ। यो तपाईँहरूले बुझ्नु जरुरी छ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो जुन हिसाबले एउटा नाटकहरू प्रपञ्च रचेर प्रपञ्चहरू मञ्चन गरेर चाहिँ जनता माझमा आइरहेछ। अब जनताले बुझ्नु जरुरी छ, बुझ्दै जाँदैछ। त्यस कारणले गर्दाखेरि नि मंगोल नेसनल अर्गनाइजेसनले के भनिरहेको छ भन्दा अब हामी आशाको बिन्दु, आशाको केन्द्र मंगोल नेसनल अर्गनाइजेसन र मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता भएकाले गर्दाखेरि आम नेपाली जनताको आशाको केन्द्र, आशाको बिन्दु तपाईँहरूले जगमगाउनु हुँदैन। उहाँको जुन आशाको केन्द्रलाई हामीले निराशामा परिणत गरिदिनु हुँदैन। तपाईँ हामीले यो सङ्कल्पको साथ, अब यो जिम्मेवारीको साथ तपाईँ हामीले आत्मबोध गरेर चाहिँ आफ्नो कामलाई जिम्मेवारी लिएर हिँड्ने बेला आएको छ। र त्यस कारणले गर्दाखेरि अहिले यो अवस्थामा तपाईँ हामी आउँदै गर्दाखेरि हुनसक्छ तपाईँ हाम्रो अगाडि धेरै त्यस्ता चुनौतीहरू, धेरै त्यस्ता बाधा व्यवधानहरू आउँछन्, जो समाजरूपी व्यक्तित्व बनेर आउँछ, कोही अब आफन्त भनेर आउँछ, कोही के बनेर आउँछ, त्यो सबै कुरोलाई चिरेर देश र जनताको हितार्थको निम्ति तपाईँ हामीले अगाडि बढ्ने बेला आएको छ। त्यसको निम्ति मंगोल नेसनल अर्गनाइजेसनले साथ दिनु तयार छ, तपाईँहरूलाई साथ दिनु तयार छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो आग्रह गर्न चाहन्छु, अहिलेको नेपाली समाज कसरी चलिरहेको छ, यो नेपाली समाजमा हिजोको दिनमा विभिन्न कालखण्डमा विभिन्न शासकहरूले यहाँका समाजलाई कसरी चलायो, कस्तो खालको समाज निर्माण गर्नको लागि पोलिसीहरू बनायो भन्दाखेरि हामी अन्धविश्वासी भयौँ। हेर्नु, धामी झाँक्री होइन, देवी देवता, यो सबैमा तपाईँ हाम्रो समाज रुमलियो, त्यो अवस्था सिर्जना गरिदियो। त्यसको लागि हिजो शासन सत्तामा रहेको शासकहरूले चाहिँ मलजल गर्यो। हामी वैज्ञानिक युगतिर ढल्किनु होइन, हामी कतातिर भन्दाखेरि अन्धकार युगतिर ढल्काउनुको लागि हिजोको शासकहरूले योजना बनाएर चाहिँ आम नेपाली समाजलाई त्यतातिर ढल्काइदियो। हिजोको पाठ्यक्रम हेर्नुहोस्, त्योभन्दा अगाडिको शासन पद्धति हेर्नुहोस्, के देखाउँछ भन्दाखेरि हामी आधुनिकतातिर होइन, हामी पाश्चागमनतिर यानि कि पछाडि फर्किने खालको समाजहरू निर्माण गर्यो भनेर चाहिँ त्यो खालको पोलिसीहरू बनाएर अगाडि बढ्यो। त्यसलाई त्योबाट शासकलाई के फाइदा भयो भन्दाखेरि अहिले हेर्नुहोस्, गाउँ समाजमा हेर्नुहोस्, हामी पढ्छौँ लेख्छौँ अनि एक विधामा हामी जान्ने बुझ्ने हुन्छौँ, तर हामी जागिर पाउँदैनौँ। के भन्छ, मेरो हिजोको पूर्व जन्मको फल हो यो, मेरो भाग्य नै छैन, हामी त्यतातिर अल्मलिन्छौँ, होइन त? मैले यो गर्नु सकिनँ होला, मैले देवता रिझाउनु सकिनँ होला, मैले भाकल पुरा गर्नु सकिनँ होला भनेर मैले दोष जति कहाँ थोपर्छु भन्दाखेरि देवी देवता, भूत प्रेत, पूर्वजन्म होइन, अनि राहु केतुतिर हामी थोपर्छौँ। तर म बेरोजगार हुनु, मैले रोजगार नपाउनु, म गरिब हुनु, म अशिक्षित हुनुका यो सबै कारक तत्त्व चाहिँ सरकार हो भनेर नबुझोस् भन्नुको खातिर चाहिँ समाजलाई नै अन्धविश्वासतिर धकेलिदिन्छ। शासकले त्यो परिपाटी निर्माण गर्छ। आम नेपाली जनता, त्यसमा नि बृहत नेपाली बहुसंख्यक मूलवासी जनतालाई यो कुरो थाहै छैन। हाम्रो मान्छेले के भन्छ भन्दाखेरि यहाँका समग्र मूलवासी मङ्गोल जनताहरू गरिब हुनुको कारण त्यो भाषिक रूपले होस्, त्यो आर्थिक रूपले होस्, चाहे हरेक रूपले चाहिँ गरिब हुनुको कारण चाहिँ हाम्रो भाग्य नै त्यस्तो भनेर चाहिँ हामीले आफूले आफूलाई दोषी राखेको। तर त्यसो होइन, हेर्नुहोस्, आधुनिक युगमा एउटा शिक्षित समाजमा आधुनिक युगले के भन्छ भन्दाखेरि म गरिब हुनुको कारण, म अशिक्षित हुनुको कारण, म स्वास्थ्य उपचार नपाउनुको कारण चाहिँ यो सबै कारण चाहिँ राज्य सत्ता हो, सरकार हो भन्ने कुरो तिमीले चाहिँ बुझेको हुन्छ र शासन सत्ता विरुद्धमा आन्दोलन गर्छ। नेपाली जनतामा त्यो देखिँदैन। किन भन्दाखेरि हामीलाई हिजोदेखि नै त्यो खालको परिपाटीमा ढालियो। शिक्षा त्यसरी पढाइयो। हेर्नुहोस्, अब होला राम कहानी, सीताको कहानी त्यो हुँदै नभएको व्यक्तिहरूको कहानी, त्यो कपोकल्पित कहानीहरू पढेर हामी हुर्क्यौँ। अहिले हेर्नुहोस्, वैज्ञानिक युग हेर्नुहोस्, तपाईँ हाम्रो हात हातमा मोबाइल छ। मोबाइल कसरी चल्छ त्यसको कारण छ। हेर्नुहोस्, विज्ञानले प्रमाणित गरेर त्यो कारण शुद्ध प्रमाणित गरेर त्यसलाई एउटा डिभाइसको रूपमा चाहिँ अगाडि बढेको अनि सबै त्यो एउटा छ गाडी घोडा कसरी कुद्छ होइन, फ्युल चल्छ, पिस्टन चल्छ, अनि त्यहाँदेखि चक्का घुमेर चाहिँ गाडी कुद्छ भनेर चाहिँ हामी कहिले पढ्यौँ न। हेर्नुहोस्, गाडी कसरी कुद्छ भन्ने कुरो पढ्यौँ न। हामीले के पढायो? विश्वकर्मा बाबाले बनाएको हो, विश्वकर्मा पुग्नु लायो, गाडी कसरी कुद्छ भनेर हामीले कहिले पढाएन। फरक के हो छ? विश्वकै समृद्धिशाली देश मुलुक चाइनामा हेर्नुहोस्, विश्वकर्मा बाबा पुग्नु लाउँदैन, विश्वकर्मा थाहा छैन हेर्नुहोस्, त गाडी कसरी कुद्छ भन्ने कुरो त्यहाँ पढाउँछ। अनि पो त्यहाँनिर इन्जिनियर उत्पादन हुन्छ होइन, वैज्ञानिकहरू उत्पादन हुन्छ। हामी चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि मान्छे मर्छ, मान्छे बिरामी हुन्छ प्रेसर बढेर। हाम्रो समाजमा चाहिँ के हुन्छ, यो मान्छेलाई जङ्गलीले भेटेछ त्यही भएर मरेछ भन्छ हाम्रो सोच चाहिँ त्यहाँनिर। तर मान्छे चाहिँ के भएर मरेको हुँदो रहेछ, के भएर बिरामी भएको हुँदो रहेछ, के भएर ढलेको हुँदो रहेछ भन्दाखेरि प्रेसर बढेर चाहिँ ढलेको हुँदो रहेछ होइन। प्रेसर बढ्ने चिज खाएको कारणले गर्दा प्रेसर बढेको रहेछ भन्ने कुरोतिर हामी जाँदैनौँ। समस्या हुन्छ, समस्याको निदान हामी कसलाई दोष? ए यसलाई त जङ्गली लागेको रहेछ, अनि जङ्गली देउताको लागि एउटा बिचरा अबोध प्राणीलाई लगेर चाहिँ काटेर चाहिँ भोग चढाउँछौँ। यो खालको परिपाटी, यो खालको सिस्टम, यो खालको समाज निर्माण चाहिँ हिजो राज्य सत्ताबाट प्रायोजित गरेर समाज त्यतातिर ढालिदियो। किन भन्दा अघि नै भने, यो चाहिँ किन भन्दाखेरि हामी दुखी हुनु कारण, हामीले दुःख पाउनु कारण, हामी गरिब हुनुको कारण चाहिँ यो सबै राज्य सत्ता हो, सरकार हो भन्ने कुरो नबुझोस् भन्नुको कारणले यो अवस्था भयो। त्यस कारणले गर्दाखेरि अबको युगमा यो चल्दैन। यहाँका शासकहरू, शासक पनि विशेष गरेर साम्राज्यवादी शासकहरू, अब संसार साँगुरिँदैछ, संसार चाहिँ एउटा ग्लोबल भिलेजमा परिणत भइरहेको कारणले गर्दाखेरि अहिले आएर चाहिँ हम्मे हम्मे परिरहेको छ। अहिले आएर चाहिँ यहाँको त्यो विकसित समाजलाई चाहिँ कन्ट्रोल गर्नु हम्मे हम्मे परिरहेको छ। अहिले कहाँनिर कन्ट्रोल गर्दैछ भन्दाखेरि सामाजिक सञ्जालमा कन्ट्रोल गरिरहेको छ। यो चाहिँ विशेष गरेर साम्राज्यवादीहरूको नीतिहरू। जबकि दोस्रो विश्वयुद्ध समाप्तिपछि दुईवटा सिद्धान्तको चाहिँ यो संसारमा लडाइँ भएको छ। एउटा पुँजीवादी यानि कि क्यापिटलिजम, पुँजीवादी सिस्टम र एउटा समाजवाद यानि कि लोकतान्त्रिक समाजवाद, अहिले जुन जसरी हामीले परिभाषित गरेका छौँ, दुईटा सिद्धान्त बिचमा चाहिँ लडाइँ चलेको छ। एउटा एक थरीको मुलुकहरू जसले पुँजीवादी सिस्टमहरूलाई अँगाल्यो, जसमा अमेरिकाको ब्लक भनौँ र G7 को कुराहरू आउँछ। अर्को भनेको चाहिँ समाजवाद यानि कि चाइना, रसिया होइन, यो मुलुकहरूले अँगालेको सिस्टम भनेको समाजवाद। त पुँजीवादीले के भन्छ भन्दाखेरि व्यक्ति धनी हुनुपर्छ, सरकार माइने राख्दैन भन्छ। त समाजवादले के भन्छ भन्दाखेरि व्यक्तिलाई होइन, समाज यानि कि आम जनता चाहिँ हरेक कुरोले चाहिँ उसले पाउनुपर्ने आधारभूत आवश्यकता कुराहरू चाहिँ परिपूर्ति हुनुपर्छ भन्छ। पुँजीवादीले के भन्छ भन्दाखेरि सेवा सुविधाहरूमा व्यापार गर्नु मिल्छ भन्छ, तर समाजवादले के भन्छ भन्दाखेरि सेवा सुविधाहरूमा कहिले पनि व्यापार हुनु हुँदैन। जस्तै कि स्वास्थ्य, शिक्षा, घाँस, बाँस, कपास जस्तो जो मानवको आधारभूत आवश्यकता कुराहरूमा चाहिँ व्यापार बिजनेस हुनु हुँदैन भन्छ। तर पुँजीवादले के भन्छ, त्यसमै व्यापार गर्छ। अब नेपाल चाहिँ कहाँतिर गयो भन्दाखेरि नेपालले चाहिँ समाजवादलाई अँगालेन। नेपाल कतातिर आयो? पश्चिमाहरू यानि कि साम्राज्यवादीहरूलाई खुसी बनाउनुको लागि चाहिँ ऊ पुँजीवादतिर ढल्कियो। त्यही भएकोले गर्दाखेरि हेर्नुहोस्, एलोन मस्क जस्तो व्यक्तिहरू चाहिँ सरकारभन्दा धनी छ। नेपालको जिडिपी भन्दा त कयौँ गुणा उसको आफ्नो व्यक्तिगत सम्पत्ति छ। यस्तो यो सिस्टम भनेको पुँजीवादी सिस्टम हो। जनताले पाउनुपर्ने आधारभूत आवश्यकता कुराहरू होइन, जुन जनताको सेवा र सुविधाको लागि निर्माण भएका कुराहरू होइन, आविष्कार भएका कुराहरूलाई पनि व्यापारीकरण गर्ने सिद्धान्त भनेको के अरे पुँजीवादी सिद्धान्त हो। अहिलेको लडाइँ, अहिले विश्व जगतमा भएको लडाइँ चाहिँ त्यही बिचमा लडिरहेकाले गर्दाखेरि अहिले पुँजीवादी सिस्टमहरू चाहिँ संसारबाट चाहिँ एक हिसाबले हार्दै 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 गएको अवस्था हामीले यो बुझ्नु जरुरी छ। त मंगोल नेसनल अर्गनाइजेसनले यो बेलामा किन वान चाइना पोलिसी, वान चाइना प्रिन्सिपललाई चाहिँ अँगालेर गयो भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ आएर चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। कुरो यो त चाइनाले अहिले अँगालेको नीति भनेको चाहिँ अघि नै मैले भने समाजवाद, यानि कि आम नेपाली आम जनताले कसरी होइन सेवा सुविधाहरू चाहिँ निःशुल्क सेवा सुविधाहरू सहज र सरल तरिकाले प्राप्त गर्न सक्छ भन्ने कुरो, त्यो खालको पोलिसी बनाउने कुरोहरूमा चाहिँ चाइना अगाडि बढिरहेको छ र त्यो नीति चाहिँ ठिक छ भन्ने हिसाबले हामीले अगाडि बढेको हो। होला उसले व्यापार गर्छ आफ्नो ठाउँमा, तर त्यो चाइना मुलुकले आफ्नो जनतालाई होइन दिनुपर्ने कुराहरू, जो आधारभूत आवश्यकता कुराहरू चाहिँ जसले समाजवाद अन्तर्गत चलाएकाले गर्दाखेरि स्वास्थ्य जस्तो क्षेत्रमा, शिक्षा जस्तो क्षेत्रमा चाहिँ व्यापारीकरण हुन दिँदैन। त्यही नै समाजवादको मेरुदण्ड खम्बा भएकाले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले भनिरहेछ लोकतान्त्रिक समाजवाद हामी ल्याउँछौँ भनेर भनिरहेको हुन्छ। हामीले त्यही जगमा बसेर अबको दिनहरूमा यो मुलुकलाई कसरी आमूल परिवर्तनको दिशातिर उन्मुख गराउने भन्ने कुरो चाहिँ अबको दिनहरूमा चरणबद्ध तरिकाले हामीले गर्नुपर्ने एक्टिभिटिजमा हामीले समावेश गराउँदै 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 हामी लगिरहेको जान्छौँ। तपाईँहरू विश्वास गर्नुहोस्। त मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङजीले यिनै कुराहरूलाई आजभन्दा 62-63 वर्ष अगाडि नै लेख्नु भएको रहेछ होइन। मान्छे कस्तो हुनुपर्छ, कसको लागि जिउनुपर्छ भन्ने कुरो चाहिँ उहाँले 2021 सालमा एउटा कथा लेख्नु भएको रहेछ, एउटा मानिस न हो भन्ने, एउटा झापाबाट निस्किने एउटा युवक भन्ने एउटा राष्ट्रिय साप्ताहिक रहेछ। यो एउटा अंश चाहिँ साह्रै राम्रो लाग्यो मलाई, साह्रै तपाईँलाई पनि सुनाउँ सुनाउँ जस्तो लागेर यो तपाईँ हाम्रो जीवनमा पनि होइन अहिले पनि व्यवहारिक रूपमा लागू हुने खालको। तपाईँ हामी के चाहन्छौँ भन्दाखेरि हामीले चाहिँ जहिले पनि एउटा भागदौडको जिन्दगी होइन, यो मेरो यो तेरो होइन, यस्तो उस्तो, मेरो यति छ, मेरो मैले यसो गरेँ भनिरहँदाखेरि चाहिँ महामना डाक्टर गोपाल गुरुङजीले 2021 साल फागुनमा चाहिँ युवक भन्ने एउटा राष्ट्रिय साप्ताहिक जो झापाबाट निस्किने रहेछ, त्यहाँनिर उहाँले लेख्नु भएको छ। के भनेर लेख्नु भएको छ भन्दाखेरि फुत्त हुने सासको आश नगर, यानि कि फुत्त हुने सासको आश नगर अरे, यसै कारण मरेर मर्ने होइन बाँच्ने गर। फुत्त हुने सासको आश नगर, यसै कारण मरेर मर्ने होइन बाँच्ने गर। तिमी एक्लो होइन, तिमी एक्लो होइन, धेरैलाई हेर, धेरैलाई होइन विश्वलाई हेर भनेर उहाँले चाहिँ लेख्नुभएको छ। आजभन्दा 63 वर्ष अगाडि होइन, सायद हाम्रो दुई दाइ मात्र जन्मिनु भएको होला, अरू त त्योभन्दा कम्ती नै होला होइन, तपाईँ 65 मात्रै भनेपछि उहाँले त्यो बेलामै, अहिले त हामी त आफ्नो निम्ति मात्र, मेरो लागि म हाबीजाबी हो, तर त्यो बेलामै उहाँले चाहिँ संसारको निम्ति, अहिलेको समाज त्यो खालको समाज निर्माणको निम्ति मंगोल नेसनल अर्गनाइजेसनले भूमिका निर्वाह गरिरहेको छ। हामी त्यो खालको नेतृत्व, त्यो खालको जनशक्ति निर्माणको निम्ति हामी लडिरहेको छौँ। विरोधको लागि विरोध होइन, हेर्नुहोस्, हामीले विरोधको लागि मात्र विरोध गरेको होइन। त जुनै पनि सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि हाम्रो अवस्था किन परिवर्तन भएन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा, त्यो एउटा प्रश्न हामीले गर्न खोजिरहेको हो। त्यस कारणले गर्दाखेरि पनि अब त्यसको निम्ति प्रश्न गरेर मात्र होइन, त्यसको निम्ति हामीले प्रश्न गरेर बस्ने मात्र होइन, अब हामी त्यो समस्या समाधानको निम्ति चाहिँ हामी अगाडि सर्नुपर्छ भन्ने सङ्कल्पको साथ हामी अगाडि बढेको कारणले गर्दाखेरि अबको दिनहरूमा यो ललितपुर जिल्ला सभाले होइन जुन दोस्रो अधिवेशनबाट एउटा जम्बो टोली, एउटा जम्बो टिम पाएको छ। त्यो टिमले आगामी दिनहरूमा ललितपुर जिल्ला मात्र होइन, आम नेपाली जनताको नेतृत्व गर्ने खालको एउटा नेतृत्व क्षमता विकास गर्दै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यी बिचमा नै अनुमति चाहे स्वीकार होला। बिदा हुँदाको जय मङ्गोल।